आज दिन चाहिँ यस्तो छ, घाम त लागिरहेको छ, ऊ हेर्नुहोस् न, तर बादल उड्दैछ, आउँदैछ यतैतिर, फेरि उतादेखि कुद्दै यतै आउँदैछ, ऊ यता पनि आउँदैछ। घाम त लाग्छ नि एकछिन, फेरि एकछिनमा त्यही पारा भइहाल्छ। यस्तै छ, के गर्नु यतातिर त। हेलो, गुड मर्निङ, नमस्ते। ऊ अहिले भर्खर पो उठ्यो, उठेर पूजा गर्यो। बिहान 5 नबजी, 5 बज्नु 15 मिनटदेखि गरेको। मेरो हिजोको भिडियोको कमेन्ट आएको, thank you, र अब उहाँको पनि हेरिदिनु पर्यो। पाँचवटा छवटा गर्नु लाग्यो, झन् त 2 घन्टा आधा लाग्यो। आम्मामा, छ सातवटा जस्तो थियो होला। त्यो अरू त फेरि गरेन, अब भरे दिउँसोतिर अलिकति टाइम भयो भने गरौँ भनेको। 2 घन्टा जस्तो लाग्यो भने त, 2 घन्टा लाग्यो, 2 घन्टा त बेसी लाग्यो मलाई। आम्मामा। त्यो अब कमेन्टमा अब उहाँहरूको त्यो भिडियो पनि त हेरिदिनु पर्यो, हेरेर अन्त उहाँहरूलाई कमेन्ट गर्दा फेरि नेट ढिलो चल्छ फेरि, त्यस्तै यता हो। टक्क एउटा अन गर्यो, अन गर्यो, अर्कैको अर्कैको पर्खिँदा पर्खिँदा त्यस्तो गर्नुपर्छ फेरि। अन्त कतिजना अब म त कमेन्ट गरेको अरूलाई गर्नु कम्ती टाइम लाग्दैन, यति हो मलाई कमेन्ट गरेको मेरो युट्युब फ्यामिलीहरूले। अब अरूको फेरि कतिजना कमेन्ट गरेको उनीहरूको फेरि खोजेर गर्नु चाहिँ कम्ती टाइम लाग्दैन, अनि त्यस कारण नरिसाइदिनु होला। म बरु यस्तो टिक यस ओके गरेर तपाईँले गरिदिनु भयो भने मलाई सजिलो हुन्छ तपाईँको भिडियो हेर्नु। अन्त अब त्यही हो, अब म त त्यो कमेन्ट गरेको भिडियो हेर्नु म पुरा टाइम लाग्छ हो। फेरि त्यो गरेर गरेर फेरि खोज्दाखेरि त झन् टाइम लाग्छ मेरो। अब युट्युब फ्यामिलीको भिडियो कुन कुन छ भन्दै हेर्नुलाई झन् टाइम लाग्दो रहेछ हो। अन्त कमेन्ट गरेको त अब पुरै हेर्नै पर्छ मैले। अब मलाई कमेन्ट गरेको हुन्छ, उहाँहरूको भिडियो त हेर्नै पर्छ मैले, नहेरी त कहाँ पाप पनि लाग्छ हौ फेरि हेरेन भने त। त्यस्तै हो अब। अन्त तपाईँ बरु टिक मात्रै गरिदिएको छ सिम बरु मलाई सजिलो हुन्छ, टकटक लाइनमा हुन्छ कि टकटक मैले पनि अन्त कमेन्ट मेरो thanks गऱ्यो, त्यहाँदेखि तपाईँहरूको कमेन्ट भिडियो हेर्नु पनि मलाई सजिलो हुन्छ एकदम, त्यो लाइन नै छ भनेदेखि। अनि त्यो सकिसकेर भरे अब खोज्दाखेरि गर्दा पनि फेरि कम्ती टाइम लाग्दैन। अन्त यो वाइ टु है के भन्यो, वाइ के भन्यो, त्यसमा चाहिँ त्यो लोड गरेँ, त्यसमा पनि आउँदो रहेछ कमेन्ट गरेकोहरू कि। अनि त्यसमा पनि हेरेर त्यसमा गर्नु पनि सजिलै हुन्छ मलाई, त्यो लाइनमै हुन्छ त्यो पनि हो। अब त्यसमा पनि छैन भने चाहिँ अर्को उयसमा गरेर खोजेर गर्नु चाहिँ निकै टाइम लाग्दो रहेछ। अब कतिजना अब मेरो फ्रेन्ड न उनीहरूको पनि पुरै आउँदो रहेछ नि त्यस्तो हो। अन्त कस कसको पुरा आउँदो रहेछ त्यस्तो। अन्त त्यो अब कति त म याद हुँदैन पनि, चिन्दिनँ पनि हो। अब कतिजनाको चाहिँ यस्तो झलक्क हेर्छु, यस्तो लाइन कोही बेला टाइम पाएको बेला यसो हेर्छु, उनीहरूको सब्सक्राइबर कम्ती छ भने चाहिँ जोसुकै होस् सब्सक्राइब चाहिँ गरिदिइहाल्छु बिचरा। सब्सक्राइब कम्ती भएकोहरूको चाहिँ गरिदिइहाल्छु, त्यो चाहिँ म छोड्दै छोड्दिनँ, मैले झलक्क देखेको चाहिँ म। त्यही हो, अब पूजा गऱ्यो, अब उँधो झर्नु पर्यो। अम्बक चाहिँ सबै सुहा भने जस्तो भएछ पाकेको अम्बकहरू त। चराहरूले सुहा गरेछ सबै। ठिकै छ। लौ त, अब उँधो झर्नु पर्यो। यस्तै छ आजको दिन चाहिँ। अब दिनभरि के हुन्छ तपाईँलाई देखाइदिनेछु। दिन यत्तिकै भयो भने त अब काम पनि के चाहिँ गर्नु र, काम केही गर्नै त छैन अब। अन्त घरमै बस्यो त्यतिकै, अन्त बस जति सक्दो भयो घुम्यो, माथितिर घुम्यो, आयो साथीहरूकोमा, त्यही हो। अन्त गाडी लग्यो, घुम्यो, आयो, त्यति गर्दैछु अहिले। हस् त, अब उँधो झर्नु पर्यो। ल त, अब यिनीहरूलाई पनि अब चारोहरू दिनु पर्यो, परुवा चारो दिनु पर्यो। हेर यिनीहरू त आम्मामामा, कस्तो बदमासहरू छ। उफ, यस्तो घाँसहरू, अब यो घाँस उखाल्नुपर्छ जस्तो छ आज फेरि। कम्ती थुप्रो भएको छैन घाँस फेरि। आम्मामा।
चारोहरू दिइहाल्छु। एउटै ड्युटी सक्छ त्यहाँदेखि। ल, यो चारो लगेर यिनीहरूलाई दिनु गएको अब। बस, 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 बस। आयो, आयो, चारो आयो तिमीहरूको। तिमीहरूको चारो आयो। ल त, ल त, दियो यिनीहरूलाई पनि चारो अब। हेर, बादल पुरै हुनु थालि त हाल्यो नि फेरि अब। घाम पनि अलि लागिरहेको छ, बादलले सब छेलेर फेरि अब एकछिन फेरि छ्याट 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 पर्नु थालि त हाल्छ नि फेरि। ल, यो ट्रक ठिकै हुँदैछ। यिनीहरूलाई एकछिन छोडिदिएको अब। ल त, सबैलाई चारोहरू पनि दिएँ अब। अब भयो, बिहानको ड्युटी सक्यो मेरो। अब कुखुराको ड्युटी चाहिँ सक्यो। ल त, अब बिहानको मेलोमेसो सक्यो। अब बिहानको चिया पो अब। हवस् त, लिएँ। हवस् त, अब चिया खाइहाल्नु पर्यो। खाएर भेटौँला तपाईँहरूसँग। हवस् त। आज चाहिँ इस्कुस र बफ मिट बनाएको। इस्कुस र बफ मिट खाएको आज चाहिँ। आलु खानु हुँदैन, अन्त इस्कुसै बरु। हवस् त, लिएँ। मिठो भएछ। इस्कुस चाहिँ मिठो लाग्छ म त। जति खाँदा पनि हुन्छ इस्कुस चाहिँ। ए, म्याचै हुन्छ हुँदैन यहाँ त। अहिले त इस्कुसको दाम पनि घटेछ, 30 रुपियाँ भएछ अहिले। अस्ति 50 रुपियाँ थियो। मेरो बारीमा हाम्रो यताको चाहिँ भएको छैन अझै पनि इस्कुसै, के हो, छ गर्नु।
खायो। अब म घुमेर आउनुपर्छ। अब खाना खायो, अब यसो घुम्नु भयो, अब गाडी लियो घुम्नु गयो। गाडीमै घुमेको ठिक छ, घुम्यो, माथि घुम्यो, फर्क्यो, आयो, बस्यो, त्यही हो। हस् त, अब हिँड्नु पर्यो। म फर्केको,